नपाउनेले मोमबत्ती पायो, सिमोत्तर सम्झेर खायो भने जस्तो हुँदैन र। सो त्यसले गर्दाखेरि गोर्खाल्यान्ड चलाउनुको निम्ति पहिला त हामी तयारी त हुनु पर्यो नि।
र तपाईँहरू र अनपढ नेतामा के फरक छ त? शुभ सर आफै एउटा टिचर भएको कारणले गर्दाखेरि उनमा यति बेसिक नलेज त होला कि स्टुडेन्टलाई पढाउनुभन्दा अगाडि सब्जेक्टमा सिलेबस के के छ भन्ने कुरालाई जाँचेर नै उहाँले पढाउनुहुन्थ्यो होला। त आज जनतालाई, जनताको भविष्यलाई तय गर्नको निम्ति पहिला नै बङ्गालभित्रको व्यवस्था पस्किनुभन्दा अगाडि बिटिआर जस्तो जिटिआर भन्ने कुरा आइरहेको छ भने बिटिआरलाई स्टडी त गर्नुभएको होला। बिटिआर थापेपछि जुन चाहिँ सिक्स सेड्युललाई गाँसेर दिएको व्यवस्था थियो, त्यो व्यवस्था थापेपछि बोडो मान्छेहरूले के यो व्यवस्था थापेपछि उनीहरू खुसी छ त? सिक्स सेड्युलको अन्तर्गत भए तापनि के उनीहरूको जमिनको सुरक्षा भएको छ त? भ्रष्टाचार खतम भयो त? बेरोजगार खतम भयो त त्यहाँको? उनीहरूको सङ्घर्ष जुन चाहिँ थियो आफ्नो पहिचानको निम्ति, आफ्नो संस्कृति बचाउनको निम्ति, के त्यो समाधान भयो त? यो कुराहरू स्टडी गरिसकेर नै के बङ्गालभित्रकै व्यवस्था थाप्छु भनेर यहाँ स्टेटमेन्ट आउँदैछ? यदि बुझेर नै थाप्ने निर्णय लिएको हो भने जनतालाई पनि बुझाउनु जरुरी छ कि बिटिआर जस्तो जिटिआर व्यवस्थाभित्र के के चाहिँ पोजिटिभ पोइन्ट अनि नेगेटिभ पोइन्ट छ भन्ने कुरा बुझाउनु जरुरी छ। यदि स्टडी नगरिकन नै ऱ्यान्डमली भनेको हो भनेदेखिको पहिला स्टडी गर्नु जरुरी छ बिटिआर जस्तो जिटिआर, त्यसको बादमा मात्रै डिसिजन लिन सकिन्छ। नत्र त पहिला जस्तो हाम्रो रेकर्डलाई हेर्नु हो भने विमलज्यूले जिटिए थापेपछि पछि रियलाइज भयो कि जिटिएभित्र त लिमिटेड पावर रहेछ र लिमिटेड पावरभित्र पनि सरकारले बार बार इन्टरफेयर गरिरहेको छ भन्ने कुरालाई गनगन गनगन गरिराख्ने हाम्रा नेता अनि हाम्रो जनताहरू थिए। पछि विनय जोजोले पनि जिटिएलाई चलाउँदाखेरि उहाँले बादमा स्टेटमेन्ट दिए कि जिटिएलाई त मनसायकै राम्रो भन्नुभयो, होइन र? एउटै थिए जसले विरोध गरेनन् तर बङ्गाल सरकारसँग मिलेर काम गर्छु भनेर भन्ने अनित थापा मात्र थिए, जसलाई जनताले ज्यादा मात्रामा घृणा गरे, किनभने उहाँले भने कि बङ्गाल सरकारसँग मिलेरै यो थोत्रै व्यवस्थालाई पनि चलाउँछु म भनेर भन्नुभयो, होइन र? अब त्यतिखेर त भन्यो कि अनपढ नेताले थापेको व्यवस्था भनेर कुरा गर्यो, तर आज त टिचर जस्तो, प्रोफेसर जस्तो व्यक्तिहरू बसेर आज डिसिजन लिइरहेको छ भने अफकोर्स स्टडी गर्नु त पऱ्यो नै, होइन? त्यसको बादमा डिसिजन लिन सक्छ। र तपाईँहरू र अनपढ नेतामा के फरक छ त? जसरी आज जनताको स्टेटमेन्ट छ अनपढ नेताले थापेको व्यवस्था भन्छ, होइन? अच्छा, पढालेखाले थाप्ने व्यवस्था कस्तो हुन्छ पहिल्यै बुझाउनु पऱ्यो नि। ऱ्यान्डमली जुन चाहिँ पाए त्यो व्यवस्था थापेर नबुझाइकन नबुझिकन थाप्नु त मिलेन नि। यदि बुझेका छौ भने बुझाउनु जरुरी छ, राइट? त्यसपछि जनताले पनि बुझ्छ कि यो व्यवस्था चाहिँ यतिको रहेछ भनेर बुझेपछि डिसिजन लिन सकिन्छ। म त भन्छु तपाईँहरूको इन्टेन्सन के छ भन्दाखेरि जिटिएलाई खारिज गर्नु, होइन? त्यो त कुनै नेताले पनि चाहेको थिएन र जनताले पनि चाहेको थिएन जिटिए हाम्रोमा रहिरहोस् भनेर। खारिज गरिदिनुहोस्, नो प्रब्लम एट अल। तर जिटिएलाई खारिज गरेर कसै नेताहरूको र कसै पार्टीको के अरे ब्याङ्क ब्यालेन्स पार्नुको लागि, बढाउनुको लागि चाहिँ हामी जनताको भविष्यलाई यसरी खेलवाड चाहिँ नगरिदिनुहोस्, राइट?